माइकल एक अद्वितीय बालक प्रतिभा, नेपाली इसाई साङ्गीतिक क्षेत्रका उदाउँदो तारा, बाल गायक, सङ्गीतकार तथा सङ्गीतकारको जन्म जागृति मण्डली नवलपरासीको दुम्कीबास ओखले गाउँमा आयोजित जागृति कार्यक्रम भइरहेको बेला कार्यक्रमको नौौँ दिन विक्रम सम्वत 2062 श्रावण 27 गते बिहान 10 बजेर 20 मिनटमा जन्म भएको थियो। बुबा सामुएल सिन्हा र आमा एस्तर सिन्हाको ज्येष्ठ छोराको रूपमा जन्मिएका शिशु माइकलका बुबाले बाइबलबाट दानियलको पुस्तक 12 अध्यायको 1बाट प्रचार गरिरहनु भएको बेला जन्मेका हुनाले उक्त पदमा उल्लेख भएका स्वर्गदूत माइकलको नामबाट बुबाले माइकल नाम राखिदिनु भएको हो। आज यही नामले हामी उहाँलाई चिन्दछौँ। बालक जन्मे लगत्तै बुबाको मनमा परमेश्वरको दर्शन आयो र माइकललाई परमेश्वरको कामको लागि अर्पण गर्ने र स्कुलमा नपढाउने तर घरमै साँचो बाइबलीय शिक्षा दिने करार बाँध्नुभयो। गर्मीमा सेवकाईमा हिँड्न सुरु गरेका माइकल 5 वर्षको उमेरमा एक मिसन यात्राको क्रममा 12 घण्टासम्म पनि हिँडेका थिए। वर्षाको बेला थियो। पहिरो गएको बाटो र खेतको बाटो भएर हिँड्दा कैयौँचोटि लड्दै उड्दै गरेका थिए माइकल। 3 वर्षको उमेरमा नै सङ्गतिमा झ्याली बजाउने र गीत गाउने गर्थे। 4 वर्षमा बाइबलका सम्पूर्ण 66वटा पुस्तकको नाम पुरै कण्ठ गरे। सानो किबोर्ड र गिटार बजाउन थाले। उपवास बस्न पनि थाले। 5 वर्ष पुग्न साथ परमेश्वरको वेदीमा गई सङ्गति सञ्चालन गर्न थाले। 6 वर्ष पुगेपछि वचन पनि अलिअलि बाँड्न थाले। माइकलको जीवनमा भइआएका यी सबै परमेश्वरको आश्चर्य काम र गुण आफ्नो बाबाले परमेश्वरसित बाँधेको करार पूरा गर्दा नै सम्भव भएको हो। यो अमूल्य स्वर्गीय सम्पत्ति माइकलको बाबा र आमाले बाँधेको करार माइकल ठूलो भई बाँचुन्जेल कहिल्यै भङ्ग गर्नु हुने छैन, बरु येशूको महिमाको निम्ति अझै बलियो भई दुःख भोगी समर्पित भई उहाँले जीवन बिताउनुहुनेछ। 9 वर्षमा भजन सङ्ग्रह 119 अध्याय पुरै कण्ठ गरी 10 वर्षमा गीत रच्न र भाका आफै हालेर गाई गीत एल्बम हामी माझ ल्याएका छन्। आउनुहोस्, अब स्वीकार्नुहोस्। धन्यवाद।